विपद संवाद श्रृङ्खला अन्तर्गत ढुक्कको आजको अङ्कमा हार्दिक स्वागत छ। म रञ्जना श्रेष्ठ। आजको अङ्कमा हामी पहिरोको जोखिम र यसबाट बच्ने उपायहरूका विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ म तपाईलाई कैलाली पुर्याउँछु। कैलाली बुढीतोलाकी लक्ष्मी राईलाई भेटाउँछु।
यहाँ अहिले हामी सात घर छौँ।
सात घर।
अब के गर्ने, सरकारले दिए दिन्छ, नदिए यतै नै घर हालेर बस्ने। अब कहाँ जाने? अन्त जानु पनि मन लाग्दैन। अब कसरी बन्ला, केही सरकारले हेल्प गर्यो भने बन्ला, नत्र यो छोराहरूले के गरी गर्छ? काठपात आफ्नो छ। यो ठाउँ चटक्कै छोडेर जाऊँ भने नि ऋण धेरै छ।
28 वर्षदेखि बस्दै आएको पुरानो घर र बन्दै गरेको पक्की घर पनि पहिरोले भत्काएपछि लक्ष्मी राईको परिवार घरबारविहीन बनेको छ। ऋण काटेर बनाउँदै गरेको पक्की घर र भएको थोरै जमिन मध्यरातमा पहिरोले लग्यो। सुदूरपश्चिम प्रदेशको सातवटा पहाडी जिल्लाहरूलाई जोड्ने भीमदत्त राजमार्गसँगै जोडिएको लक्ष्मी र छरछिमेकका सातवटा घरहरू मध्यरातमा भासिएर तहस नहस भयो।
खड्याङ्ग गरो ढोकामा, अनि मैले भने कि कसले डरान दियो भने, अनि आफू फेरि मनले मानेन। त्यहाँबाट यस्तो खोकाको ढोका उघारेर बत्ती बलेको थियो त्यति बेला, लाइन जोडेको थिएँ। अनि यस्तो खडाङ गर्दाखेरि यस्तो हेरेको त पुरै रोडमा ढाकिएको देखेर ल ल ल बालबच्चा सब मरिसक्यो, यहाँ त पुरै पहिरो आइसक्यो भनेर उहाँले भने कि उनीहरू उहीँ मर्लान्, हामी यहीँ मरौँ भन्ने। त्यही हुनाले मैले भने कि लौ ऊ भनेर म त जान्छु भनेर म अगाडि दौडी दौडी आएर यहाँका यो पल्लो घरका छोराबुहारी, यो वल्लो घरको बहिनीको छोराबुहारीलाई अनि मेरो बुहारीहरूलाई सबलाई उठाउन जाँदाखेरि सुत्केरी सुतेको पलङ मुनि पुरा ढस्किसकेको थियो। अनि यो घरको एउटा कोठा पच्किएर ढोका खोल्नै नसक्ने भएको थियो। पछि सबलाई उठाएर भिनाजुको घरमा राति 12:30 बजे भएको यो घटना, 1 बजेसम्ममा भिनाजुको घरमा मैले लगेर घरमा लग्ने सफल भए काम। उस दिन मैले नथाहा पाएको भए यहाँका आधा मर्ने थिए।
पहिरोको संकेत थाहा पाएर तत्कालै सुरक्षित ठाउँमा सरेकाले लक्ष्मी राईले आफ्ना परिवार र छरछिमेकीको ज्यान जोगाइन्। पहिरोका कारण घरबास गुमाउने लक्ष्मी राई त एक प्रतिनिधि पात्र मात्र हुन्। यस्तो विपदबाट वर्षेनी ठूलो जनधनको क्षति हुने गर्छ।
हामी बुढाबुढी तल खोकामा बस्थ्यौँ। सानो थियो, एउटै पलङ जत्रो। त्यो सुत्केरी भएको बुहारी त्यहाँ काठको घर थियो, त्यो सबै उडाङ बेडाङ भयो, त्यहीँमा बस्थी। कान्छी बुहारी यहाँ बस्थी।
योभन्दा माथि केही कुलोहरू अथवा केही छ? यो
नयाँ रोड काटेकोदेखि त्यस्तो भयो। माथि छ गाउँमा जाने रोड।
ए, माथि गाउँमा जाने बाटो निकालेको छ?
हजुर।
त्यो के डोजरले निकालेको कि मान्छेले?
डोजरले निकालेको। त्यहीँदेखि यस्तो भयो, अलि फुट्न सुरु गर्यो।
कति सालदेखि त्यो बाटो? राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्कलाई हेर्ने हो भने विगत 12 वर्षमा पहिरोका कारण 1483 जनाको मृत्यु भएको छ भने 383 जना बेपत्ता भएका छन्। यसरी हेर्दा वर्षेनी सरदर 124 जनाले पहिरोका कारण ज्यान गुमाउँछन् भने 28 जना बेपत्ता हुने गरेको देखिन्छ। यसैगरी वर्षेनी 100 जनाभन्दा बढी घाइते भएको तथ्याङ्कले देखाउँछ। यस्तै हरेक वर्ष 325 घरहरू भत्कन्छन्। यो त भयो पहिरो गइसकेपछिको कुरा, तर पहिरोको जोखिममा रहेका गाउँवासीको डर र त्रास पनि कम दुःख लाग्दो हुँदैन।
यस्तै एउटा गाउँमा हामी पुग्यौं, डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 7 ओखरमुनि गाउँमा।
यी यसो यो सर्की भएर पुरै इत्तेम भए चर्की भएर यी यसो फुटभरि यहाँ पुगिरहेछ। तपाईँको यसोको भाग भित्रबाट आउन आँदै
यो चाहिँ पछि तपाईँहरूले टाल्नु भएको बाहिर
है हामीले टाल्नु भइहाल्छ। यो अब त स्याबिडालाई डर हुने भयो भयो। यी इतेम भयो, यो सर्की अब यी यसो यो पुरै इतेम भइआयो पुरै
भित्र कहाँ छ भन्नुभयो?
धै धै यहाँ आउन आँदै यहाँबाट यो पुरै यो भाग यो जम्मा यो साइगेले छाड्छ कि या हो यी
भनेको यो चाहिँ छाड छुट्टिन्छ कि भनेर तपाईँलाई डर लागिरहेछ।
डर लागेको छ।
15 घरधुरी भएको ओखरमुनि गाउँका सुरेन्द्र टमाटा र बसन्ती टमाटाले पुरै दलित बस्ती पहिरोका कारण जोखिममा रहेको हामीलाई देखाए।
यो पुरै चर्केको हो, यो चर्केको हो पुरै। अनि योभन्दा बढी थियो चालमा, यो जोत्ने गडामा, त्योमा मैले बाउसाले पुरेर बाबुले बल्ल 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 डरै डरले त्यही पनि धोधन्ने खेती लागेको हो। पुरै यहाँसम्म, यहाँदेखि यो पहिराले बल्ल यहाँ भाँचिएर बल्ल दौडेर गएँ, जोत्न पाएन। त्यो बाउसाले पुरेर पुरेर यो गडामा बल्ल
यो एउटै थियो, लेभल थियो, यो लेभल थियो।
हजुर
योभन्दा तल छ नि, त्यो भाँचिएर बसेको, तल गएको
हजुर, यो जुन भटमास जुन यो भटमास लगाएको गरा पहिला एउटै लेभलमा थियो।
एउटै लेभलमा थियो।
हजुर,
अहिले चाहिँ ऊ तल गइसकेको छ, यो माथि छ। यो चर्केर सिधै फुटेर गइसकेको।
ए भनेको अनि यो चाहिँ कति परसम्म छ यस्तो भाँसेको?
यो धेरै छ, उतासम्म छ।
यसरी यहाँ पनि चर्केको हो। अब यहाँ पनि चर्केको छ, यहाँ पनि छ। यो जराले देखिया छैन। यो त पुरै बाका बाका वरपर जसो ओह्रालामा पानी बढी आएर खोला कसरी बग्छन् त्यसरी बगेर पुरा चाल भत्किन लाग्यो।
तपाईँको घर कुन हो रे यहाँबाट?
यहीपट्टिको हो, उतापट्टिको हजुरको, यतापट्टिको हजुर यो घर हो।
हजुर, यो तल देखेको घर तपाईँको हो?
त्यो घर अब हाम्रो त ठ्याक्कै यो पहिरा चाप्पै हामी त गयो भने त अब हाम्रो त पत्तै लाग्दैन। पानी परेको बेला हामीलाई त डर भएर हामी सुत्नै सक्दिनँ।
हुन्छ हुन्छ ल।
बल्ल पानी थाकेर हाम्रो ढुक्क भएको छ।
ओखरमुनि गाउँका सबैजसो घरहरू चर्किएका छन्। गत सालको डोटी भूकम्पले चर्केका घरहरू यो बर्खामा झन चिरा पर्न थालेका छन्। बर्खाको बेला घरभित्र पानी रसाइरहेका हुन्छन्।
यो पानी फुट्छ त्यहीँ। यो पहिरोले भत्काएको,
ए फेरि भत्कायो, जस्तै तपाईँले बनाइसकेपछि फेरि भत्काएर यो त हेर्नु त यता आइरहेछ यो पर्खाल, सिधा छैन नि।
फेरि भत्काएको। यो पहिरोले भत्कायो, पहिरोले भत्कायो। यो पनि भत्कायो। यो त मैले अहिले मर्मत गरिदिएको, यो जग्गादेखि भत्काएको थियो।
ए तपाईँ यसकै माथि सुत्नुहुन्छ? यो
हजुर हजुर हजुर, सुत्छु।
अब यो जमिन जम्मा बसीबाट ती जम्मा ठाउँ ठाउँ के फुटियो।
भनेको कहाँनिर यहाँ
यो जमिन लगाइ बस्यो।
यो जुन हामीले सिँढी देख्छौँ तपाईँको यहाँ घरमा उक्लिने त्यो सिँढी,
त्यो यो पकार लगाइ यो जम्मा यो उन्या दबिरहेछ।
ए यो दबियो।
जमिन चर्किया छ पुरै यो मलतिर। यो जम्मा घर मलतिर पुरै बहुत पुरै भ्याइ ठुलो चालबाट हाम्रो यो ठुलो चाल छ पुरै माथि मुणो, त्यो चाल पुरा दर्किरहेछ। त्यो ताँबाटै यो बसियो जमिन, त्यो अब ठेकबाटै पानी फुटियो अरे त्यो अब माथिमा माटी थर आउन नि कि त्यो जम्मा बगीबाट आउँछ चाहिने पानी लगायो भूकम्पलाई पोहोरको यही असोजा महिनाको पानीले उसो बस्यो। उहाँ पछाडि भूकम्प आएर उसले त छाडिदियो पो।
तपाईँको यहाँ घर चाहिँ अघि यो भाँसेको भन्नुहुन्थ्यो नि, एउटा त त्यो सिँढी भाँस्यो, अर्को यो भाँस्यो, अनि यहाँ घरमा चाहिँ कता चिरा पऱ्यो के भन्नुहुन्थ्यो नि, कहाँ हो?
एकबार भित्रमा जाएर हेर्दैन धै हजुर आछ त धै।
भित्रै जाने? जाऊँ न त अन्त। ओखरमुनिवासीलाई सधैँको पिरलो, पानी परे निन्द्रा पर्दैन, पानी नपरे भोको परिएला के भन्ने डर।
पानी परे पनि घर जाला भन्ने डर हुन्छ, पानी नपरे पनि बाली नभएर अब लाला बालालाई के खुवाउने भन्ने यस्तो डर हुन्छ। अब के गर्ने?
राति सुत्दैनौँ, फेरि बसिरहेको छु।
के गर्नुहुन्छ राति?
पानी परिहाल्छ, कहिले त्यो बेला घर पड्ने हो, त्यति बेला भाग्ने हो भनेर। अब बाहिर बस्नु त सकिँदैन।
घरभित्र तपाईँहरू अनिदो बस्नुहुन्छ भनेको जागराम बस्नुहुन्छ?
हजुर, जागराम बस्छु।
ए किन?
पहिरो आयो भने भाग्ने भनेर।
ए अनि आफू मात्रै जागराम बस्नुहुन्छ कि सामानको चाहिँ पिर लाग्दैन?
वर्ष गोरु बक्स सबैलाई बचाउने, बच्न सक्दैन। अब त्यो बढेपछि बढी आइसक्यो, धेरै छिटो छिटो आउनु लाग्छ भने त अब भाग्ने।
हजुर।
छोरलाई जगाउने र भगाउने सबैलाई।
पहिरोले घरबास असुरक्षित भएपछि उनीहरू वडा कार्यालयमा मद्दत माग्न पुगे, तर अझैसम्म मद्दत पाउन सकेका छैनन्।
वडामा एउटा भोटको लागि हाम्रो घरमा 14-15 भोट हुन्छ, त्यो बेला लर्को लाएर हिँड्नुहुन्छ। त्यति बेला म ए गर्छु त्यो गर्छु भन्नुहुन्छ। अहिले वास्तै कसैको हाम्रो, मैले त यही भन्न अस्ति अध्यक्ष कि मेरो लासको सुरक्षा गर्ने हो कि सासको गर्ने हो? सासको गर्ने भएपछि यो बर्खाइमा गरौँ, लासको गर्ने भएपछि जहिले पनि गर्नु हो भनेर भनेको थिएँ। अब गर्छौँ त्यस्तो किन भन्नु हो र म्याडम, जोखिम बस्ती छ, अब तिम्रो ठाउँमा लगानी बढी आउँछ, अब यति वडाले कहाँ पुग्छ र भनेर यस्तो भन्छन् भयो।
जिल्ला सदरमुकाम अमरगढीदेखि करिब 7 किलोमिटर दूरीमा रहेको ओखरमुनिका दलित समुदाय अरू विकल्प नहुँदा अहिले पनि पहिरोले चिरा परेको बस्तीमै बसिरहेका छन्।
हाम्रो जिन्दगी त यस्तै भयो भन्दाखेरि अब के गर्ने, बस्ती आफ्नो लगानी लाएर घर बनाउन आफूसँग लगानी भएन, के गर्ने। बस्ती सराइदियो भनेपछि हामी नै खुसी थिए। अब काहीँ दिए पनि बस्ती थिए, जान्थे, के गर्ने, छैन बस्ती छैन, न आफूसँग केही तसो लगानी लाउने आर्थिक अवस्था धेरै कमजोर छ।
पहिरोको जोखिम आंकलन गर्न प्राविधिक अध्ययन त भएको छैन, तर धाजा फाटेर चिरा बनेका ओखरमुनि गाउँभन्दा तल भन्तन गाउँका झण्डै 30 घरधुरी पनि जोखिममा छन्। यस्तो परिस्थितिमा जोखिममा परेका समुदायले कहाँ अनि कसरी मद्दत लिन सक्छन् त?
जिम्मेवारीका हिसाबले संविधान कानुनमा लेखिएको जिम्मेवारीका हिसाबले यो स्थानीय तहको जिम्मेवारीमा पर्छ। स्थानीय तहहरू अहिले चाहिँ भर्खरै चाहिँ को अवस्थामा रहेको हुनाले क्षमता त्यहाँ पर्याप्त छैन। त्यसैले यो तिनटै तहको सरकारको सहभागितामा गर्ने अभ्यास पनि छ, त्यो नीतिमा पनि छ। भौगर्भिक अध्ययन गर्नुपर्छ, पहिला हामीले गरिदिन्छौँ त्यो, र अध्ययनबाट चाहिँ त्यो ट्रिटमेन्ट गरेर पुनः त्यही ठाउँमा बस्न योग्य बनाउन सकिन्छ भने त्यसका विधि के हुन सक्छन् त्यो कुरा पनि सिफारिसमा आउँछ। होइन त्यसलाई स्थानान्तरण नै गर्नुपर्छ भन्ने अवस्था देखियो भने पनि त्यो स्थानान्तरणको सिफारिस भएर आउँछ। हामी त्यही अनुसारको चाहिँ स्थानान्तरणको प्रक्रियामा लैजान्छौँ। त्यस पछाडि चाहिँ कहाँ राख्ने त, अब अध्ययनबाट स्थानान्तरण गर्नुपर्ने भन्ने देखियो भने कहाँ राख्ने त्यो ठाउँको छनौट स्थानीय तहले गर्छ। त्यो ठाउँ उपलब्ध गराउनको लागि आवश्यक निर्णय गर्ने र ठाउँ उपलब्ध गराउने काम सङ्घीय सरकारले गर्छ। र त्यस पछाडि गर्नुपर्ने त्यहाँ चाहिँ विकास निर्माणका कामहरू हुन्छन्। अब त्यो ठाउँमा चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ लगायतका पूर्वाधारहरू, सेवाहरू पनि त्यहाँ पुग्नु पर्यो र अनि त्यहाँबाट निजी आवासहरू पनि बन्नु पर्यो। यो काममा चाहिँ सम्बन्धित विषयगत निकायहरूले काम गर्नुपर्छ र त्यो विषयगत निकायहरू अब खानेपानी, सहरी विकास लगायतका कुराहरू अहिले प्रदेशमा पर्छन् अनि शिक्षा, स्वास्थ्य स्थानीय तहमा पर्छन्। यसरी अनि सङ्घीय सरकारले चाहिँ अब त्यहाँका प्रोजेक्टहरूमध्ये मेगा प्रोजेक्टमा साझेदारी गर्छ, ठुलो रकम चाहिँ इन्भेस्ट गर्छ। यसरी तिनटै तहका सरकारहरूको सहभागितामा स्थानान्तरण गर्ने त्यो पोलिसीभित्रै उल्लेख छ।
2000 पठाएको छु, अलि पुग्दैन कि भा।
विपदको जोखिममा परी विस्थापित भएकाहरूलाई तीनै तहको सरकारको साझेदारीमा नयाँ र सुरक्षित स्थानमा बसोबास मिलाउने व्यवस्था छ।
विस्थापित भयो, अब फर्केर गएर त्यो ठाउँमा बस्न मिल्दैन भने अब काठमाडौँ सहर खोजेर चाहिँ भएन, तर 3 लाखसम्म घडेरी किन्ने पैसा सरकारले दिन्छ। 3 लाखभित्रको घडेरी किन्नु पर्यो, उहाँलाई पाएक पर्ने ठाउँमा, सुरक्षित ठाउँमा, स्वयंलाई मन परेको ठाउँमा, सुरक्षित ठाउँमा किन्नु पर्यो। त्यस पछाडि हिमाल, अब यो 3 लाख चाहिँ जहाँसुकै भए पनि हो। अनि त्यस पछाडि हिमाल पहाड तराई गरेर हामीले 3 लाख, 4 लाख, 5 लाख रुपियाँ चाहिँ आवास बनाउन दिन्छौँ। त्यो सुविधा लिएर उहाँहरूले चाहिँ घर बनाएर बस्नुहुन्छ। यसरी हामीले यो जोखिममा रहेको मानिसहरूलाई पुनर्स्थापना गर्छौँ। यो विस्थापितलाई व्यवस्थित गर्ने अहिले कानुन पनि छ, अभ्यास पनि छ। तर यो स्थानीय तहको सहभागिता यसमा बढी हुन्छ। स्थानीय स्तरमा हुने घटनाहरू हुन् यी।
यसअघि कैलालीकी लक्ष्मी राईले पहिरोको पूर्व संकेत थाहा पाएपछि मुस्किलले ज्यान जोगाएको कुरा हेरिहाल्नुभयो। थोरै मात्र चनाखो रहने हो भने पनि हाम्रै वरिपरिका खोल्सा खोल्सी, घर तथा अन्य संरचनाहरूले पहिरो जाने संकेत दिइराखेका हुन्छन्।
हाम्रो यो घरहरूमा चिरा पर्नु हैन, पर्खालहरूमा चिरा पर्नु, जमिनहरूमा चिरा पर्नु, चिरा परेको जमिनहरू बढ्दै जानु हैन, अनि पछि यो हाम्रो झ्याल ढोकाहरूमा बाङ्गिनु, चुकुलहरू लाउन गाह्रो हुनु, होइन। अनि त्यस्तै गरेर हाम्रो यो रुख, होइन, टेलिफोनको पोलहरू बाङ्गिनु, त्यस्तो देख्यो भने चाहिँ पहिरोको पूर्व सङ्केत हुन आउँछ भने, त्यस्तै गरेर भिरालो जमिनमा यदि पानी नआएको ठाउँमा चाहिँ पानी देखिन थाल्यो, रसाउन थाल्यो भने, होइन, खोला नालामा चाहिँ पानीको जुन खोलामा पानीको बहाव चाहिँ कम हुन थाल्यो भने, अनि खोल्सीहरूमा पानीको स्रोतहरू सुक्न थाल्यो भने, स्रोत नभएको ठाउँमा पानी रसाउन थाल्यो भने, त्यस्तोमा पनि त्यस्तो सङ्केत देख्यो भने पनि पहिरो जाने सङ्केतहरू हुन्छ है। अनि त्यो बाहेक पनि अर्को भनेको एक्कासी भिरालो जमिनमा ढुङ्गा माटोहरू खस्यो भने, होइन, खसेर आएको छ भने, एकै जमिन हल्लिन थालेको, भूकम्प गएको जस्तो छ भने पनि पहिरो जाने पूर्व सङ्केत भन्ने बुझिन्छ, होइन।
हजुर, त्यस्तो भएको खण्डमा चाहिँ त्यसको रोकथामको उपायहरू चाहिँ केही छन्?
अब एउटा त त्यसको लागि त विशेषज्ञ गएर त्यहाँ चेक गर्नै पर्छ, होइन। सबभन्दा पहिला चाहिँ अब सानो छ, सानो धाजा छ भने चाहिँ हामीले त्यसलाई चाहिँ चिम्टेले माटो अथवा प्लास्टिकले छोपेर त्यसमा चाहिँ पानी पस्न नदिने गरेर राख्न सकिन्छ। यदि ठुलै छ भने त्यहाँबाट बस्ती चाहिँ स्थानान्तरण गर्नुपर्ने हुन्छ। बस्ती चाहिँ अब माथि मात्र नभइकन तल्लो बस्तीलाई पनि एफेक्ट हुन्छ, त्यो खसेर तल्लोलाई पनि पुर्ने चान्स बढी भएकोले चाहिँ तल्लो बस्तीलाई पनि स्थानान्तरण गर्नुपर्छ, होइन। तर अब त्यो बाहेक पनि अर्को कुरा, त्यो सानो छ भनेर हामीले त्यहाँ सानो छ हामीले पानी त्यो रोक्ने भनेर मात्र नभएर त्यहाँ मान्छेहरूले चाहिँ फोहोरहरू फाल्ने, त्यो गरेर फोहोर फालेर यसलाई पुरिदिउँ भन्ने हुन्छ, त्यसरी चाहिँ गर्दा नराम्रो, त्यो चाहिँ अझ बढी जोखिम हुनसक्छ, त्यस्तो चाहिँ नगर्दा राम्रो हुन्छ। अब हामीले चाहिँ के हुन्छ त भने पहिरो गइसकेको ठाउँमा, होइन, विभिन्न इन्स्ट्रुमेन्टहरू जडान गरेर ल अब यो पहिरो जान लागेको छ है भनेर, जस्तै कि एक्सटेन्सोमिटर भयो, रेन गजहरू राखेर कति वर्षा भइरहेछ, धेरै वर्षा भयो भने त्यहाँ पहिरो जान्छ भनेर हामीले चाहिँ त्यो थोरै मात्रामा चाहिँ पहिरो जाने चाहिँ हामीले थाहा पाउन सकिन्छ, होइन। अब अहिले चाहिँ अब हुन त अब एनडिआरआरएमएमा पनि काम भइरहेछ, त्यसमा अब हामीले चाहिँ खानी तथा भूगर्भ विभागमा चाहिँ अहिले रिसेन्टली चाहिँ एउटा हामीले प्रोजेक्ट लन्च गरेको छौँ। त्यसले चाहिँ के गर्छ त भने पास्ट ल्यान्डस्लाइडको डेटाहरू लिएर र सेटेलाइट इमेजबाट ल्यान्डस्लाइडको डेटाहरू लिएर अहिले नयाँ चलेको आर्टिफिसियल इन्टेलिजेन्स युज गरेर, होइन, सेटेलाइट इमेजहरू, त्यो डाटाहरू अनि वेदर फोरकास्टहरू, इन्टरनेसनल वेदर फोरकास्टहरू लिएर चाहिँ हामीले चाहिँ एउटा ल्यान्डस्लाइड अर्ली वार्निङ सिस्टम बनाउन सकिने गरेर हामीले एउटा प्रोजेक्ट ल्याएको छौँ। अब त्यो प्रोजेक्ट चाहिँ 3 वर्षको हो। हामीले चाहिँ यो ल्यान्डस्लाइड यो ठाउँमा अहिले गइहाल्छ भनेर त्यसरी गर्ने होइन कि यो प्रोजेक्टले चाहिँ यो एरिया चाहिँ ल्यान्डस्लाइड प्रोन हो, यो एरिया होइन, यो एरिया सेफ हुन्छ भनेर चाहिँ हामीले चाहिँ क्लासिफाई गर्ने हो।
नमस्कार। देश सञ्चार।
त्यो सधैँ हेराउने बच्चाहरूले त त्यो हेर्नै छोड्यो।
सक्सेसको मापदण्डले हेर्न थाल्यौँ भने चाहिँ दुःख पाइन्छ।
Deshsanchar.com, उत्तरदायी पत्रकारिता।
पहिरोको जोखिमबारे प्रभावितहरूसँग कुरा गरेपछि हामीले अमरगढी नगरपालिकाका मेयर, प्रभावित समुदाय, उद्धार कार्यमा अग्रपंक्तिमा खटिने सशस्त्र प्रहरी बल र विभिन्न सरकारवाला पक्षहरूसँग छलफल गर्यौं। यो छलफलमा हामीले ओखरमुनि गाउँका बसन्ती टमाटा र सुरेश टमाटालाई पनि बोलायौं र उनीहरूको समस्याबाटै छलफलको सुरुवात गर्यौं।
सबैलाई नमस्कार। मेरो नाम बसन्ती टमाटा हो। मेरो घर चाहिँ अनुपा 7। त्यो हामीले नयाँ घर बनाएको थियौँ। बनाएको दोस्रो साल माथिबाट पहिरोले त्यो साई पुरै बङ्ग्याउनु भएको थियो। त्यो साई बङ्गेर अनि त्यो निकासा पानी गर्ने ठाउँको मूल तल गोठमा झरेको थियो। त्यो पहिराले पुरै घरको भन्सा कन्सातिर छ नि, त्यो कन्साको पहिरो पुरै ढाकिएर माथिमा माटो अरू पानी पुरै ढाकिएर झ्याल ढोका बन्द भएर त्यो भित्र अन्न बाली राखेको त्यो पुरै भिजे। घर बङ्गिया छ पुरा, मैले हेर्नुभएको छ भने त्यो बाङ्गिएको छ पुरै।
ए हजुर, घर चाहिँ बाङ्गिएको छ। हजुर, म एकैछिन तपाईँलाई रोक्छु। तपाईँकै गाउँको एकजना स्थानीय बासिन्दा पनि हामीसँग हुनुहुन्छ, म यहाँको कुरा सुन्न चाहन्छु।
अमरगढी नगरपालिका वार्ड नम्बर 7, म सुरेश टमाटा।
अहिले के भइरहेछ, कस्तो अवस्था छ तपाईँको घरको, गाउँको भनिदिनुहोस् न।
पहिरो आइरहेछ हाम्रो, तलबाट पनि पहिरो आइरहेछ, माथिबाट पनि, दुइटै ठाउँबाट पहिरो आइरहेछ र घर भत्किसकेको छ। मेरो त्यो पछाडिको देवाल पुरै भत्किसकेको छ, अरू त्यो आँगन पनि भत्किसकेको छ। त्यो सबै यतापट्टि पनि उतापट्टि पनि सबै चारैतिरबाट पहिरो गइसकेको छ। अहिले त्यसै घरमा छु।
अहिले पनि तपाईँ त्यही घरमै बस्दै हुनुहुन्छ नि? हजुर,
राति हामी सुत्दै सुत्दैनौँ, त्यहाँ त बसिरहेको छौँ। पानी परेको बेला त डर लाग्छ त्यहाँ।
हस्, धन्यवाद।
म मेयरज्यूबाट यसको जवाफ चाहन्छु। जस्तै हिजो हामी पनि पुगेको थियौँ सर त्यहाँनिर होइन, नगरपालिकाले उहाँहरूलाई सुरक्षित राख्ने कुनै योजना बनाउनु भएको छ कि अथवा के गरिरहनु भएको छ?
हामी चाहिँ नि एउटा तपाईँको यो बस्ती विस्तारको चाहिँ एउटा कार्यक्रम पनि हामी लिइरहेको छौँ। त्यस्ता मान्छेहरूलाई एउटा ठाउँमा जुन असहाय बस्नु पनि नसकिने, उद्धार क्षेत्र पनि गर्न नसकिने ठाउँहरूको लागि बस्ती विस्तारको एउटा कार्यक्रम लिइरहेको छौँ। र अर्को चाहिँ नि केही क्षेत्रमा चाहिँ नि यो अहिले भूसंरक्षण छन् जो त्यसले चाहिँ केही जालीहरूलाई दिने, वितरण गर्ने, सानोतिनो त्यसको जाली वितरण दिने राहत गरिरहेको छौँ। तर अब यहाँ समस्या के छ भने तपाईँको अब हामी नगरपालिकासँग पनि साधन स्रोतहरू सीमित छ, लगानी धेरै ठुलो छ होइन। जाली मात्रै दिएर त्यो भित्र भर्न ढुङ्गा सुङ्गा भर्न पनि चाहियो नि त पैसा।
जस्तै उहाँहरू त अहिले पनि जोखिमपूर्ण अवस्थामा त्यहाँ बसिरहनु भएको छ। यो बस्ती स्थानान्तरणको जो नगरपालिकाको योजना छ त्यो चाहिँ कहिलेसम्ममा पुरा होला?
हामी सायद यो साल नै सुरु गर्छौँ त्यसलाई, एउटा कार्यक्रम छ त्यो हामी त्यो यो सालदेखि नै सुरु गर्छौँ त्यो।
हजुर, यहाँनिर हामीसँग वडा नम्बर 7 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँ त त्यहीँबाट निर्वाचित भएर पनि आउनुभएको छ। त्यहाँको वस्तुस्थिति के छ यो पहिरोको?
त्यहाँको भौगोलिक बनावट नै कस्तो छ भने वर्षौँदेखि त्यो एकदमै भूक्षय भएर जाने र सारा पर्केौडा एउटा यो दलित टोल छ, त्यो पनि लगभग लगभग जोखिममा अवस्थामा छ र यो हाम्रो ओखडमनी पनि जोखिम अवस्थामा छ। र उहाँले भने जस्तै हामीले जो खतरा सडक काटेर खतरा हुने अवस्थामा जो एउटा पहिरो आएको थियो त्यसमा चाहिँ हामीले गत वर्ष त्यहाँ पर्खाल लगाएर त्यसलाई चाहिँ गऱ्यौँ र उहाँको घरको जो माथिबाट आइरहेछ त्यो एउटा ठुलो पहिरो छ, त्यो हाम्रो वडाले चाहिँ गर्न सक्ने अवस्थामा छैन। त्यो भएर अब केन्द्रकै लागि हामीले सुरेशको एउटा फाइल आएको थियो, त्यसको जिल्ला विपद व्यवस्थापनमा पनि हामीले अगाडि बढाउनका लागि उहाँलाई अगाडि बढाइदिएका छौँ उहाँको फाइललाई। अब त्यो
भनेको अहिले त्यो फाइल चाहिँ जिल्ला विपद व्यवस्थापन समितिमा पुगेको छ।
हजुर, त्यो अगाडि नै बढिसक्यो होला मलाई जहाँसम्म लाग्छ, त्यो बढिसकेको छ।
हजुर,
माइग्रेसनको लागि उनीहरूले एउटा प्रस्ताव पनि राख्नु भएको थियो, एउटा उनीहरूको कफलकट्टी के भन्ने माथि एउटा ठाउँ छ तिनीहरूको आफ्नो, त्यहाँ बस्ती बसाउँछु र हामीलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमको कुरा गर्नुभएको छ। र अब त्यसका लागि अब नयाँ बस्ती बसाउनका लागि नगरपालिकाले अथवा स्थानीय सरकारले जुन किसिमको नीति नियम ल्याउँछ त्यो अनुसारले नै हामी भोलिको दिनमा उहाँको लागि हामी सहयोग गर्न तत्पर छौँ।
हामीसँग वडा नम्बर 5 को वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। यहाँको वडामा चाहिँ यो बाढी पहिरोको जोखिम कस्तो, अवस्था कस्तो छ?
5 नम्बर वडामा कुनै बिना प्लानिङमा घरहरू बनेका छन्, भवनहरू एक अर्कामा टाँसिएर बनेका छन् र यदि भूकम्प आइहाल्यो भनेपछि यहाँ अति नै जोखिमको अवस्था यो हाम्रो बजार एरिया रहेको छ।
भनेपछि वडा नम्बर 5 चाहिँ पहिरोको भन्दा भूकम्पको बढी जोखिममा छ।
भूकम्पको बढी जोखिममा छ।
हजुर, म यहीँनिर मेयरज्यूबाट उत्तर लिन चाहन्छु। अब पहिले बनेका घरहरू त मापदण्ड पुरा गरे गरेनन् त्यसको अनुगमनको जिम्मेवारी पनि नगरपालिकाकै होला होइन? अथवा अब बन्ने घरहरूलाई चाहिँ भूकम्प प्रतिरोधी बनाउनको लागि चाहिँ यहाँहरूले के गरिरहनु भएको छ?
अब अहिले बनाउँदाखेरि त हामीले चाहिँ नि सबैलाई चाहिँ नि जुन चाहिँ नगरपालिकाको घर बनाउने मापदण्ड छ त्योभन्दा बाहिर नबनाउनुहोस्, त्योभन्दा बाहिर बनायो भने हामी नक्सा पास हुँदैन, नक्सा पास गरेर मात्रै घर बनाउनुहोस् भनेर सबैलाई भनिरहेको छु, त्यो गराइरहेको छु। तर यहाँ त सहरको विस्तार त पहिल्यै भइसक्यो नि, समस्या त्यो छ। अब त्यसबाट मुक्ति कसरी पाउने भन्ने कुरामा पनि हामी पनि चिन्तित छौँ।
कुनै पनि विपद गइसकेपछि अग्रपङ्क्तिमा रहेर उद्धारको काम गर्ने भनेको सुरक्षा निकाय हो होइन? हामीसँग यहाँनिर सशस्त्र प्रहरी बलका डिएसपी साहब पनि हुनुहुन्छ। विपदपछिको उद्धारको काममा चाहिँ यहाँहरूले कसरी गरिरहनु भएको छ र चुनौतीहरू के के छन् भनिदिनुहोस् न।
इन्फर्मेसन आउने बित्तिकै हाम्रो चाहिँ अहिले गुल्मामा पहिला चाहिँ थिएन र अहिले 5वटा जिल्लाहरूलाई हेर्ने गरी एउटा इन्सपेक्टर साहबको कमानमा 19 जनाको टोली अहिले 4 महिना, लगभग 4 महिना हुन लाग्यो हाम्रो यहाँ गुल्मामा स्ट्यान्ड बाई छ। र विगतमा यो बाढीबाट प्रभावित भएको परशुराम नगरपालिकामा पनि हामीले 5 जना जिल्ला प्रशासन श्री साहबको आदेशमा र हामीले 5 जनाको टिम डिएम प्राप्त टोलीलाई हामीले परशुराम नगरपालिकामा पठाएका थियौँ। र अहिले अलिकति बाढी कम भएपछि हामीले त्यो टिमलाई सेन्ट्रलाइज गरेका छौँ। र विपदको उद्धारको उसमा यदि कुनै ठाउँमा त्यस्तो विपद आइपऱ्यो भने त्यसको लागि हामीले हाम्रो टिमले अब एउटा प्रि प्लानिङहरू गरेर हुन्छ। प्रि प्लानिङमा ऊ सिमुलेसन एक्सर्साइजहरू, सचेतनामूलक अवेरनेसका कार्यक्रमहरू गरेर हुन्छौँ। हजुरको रिकभरीको लागि जिल्ला प्रशासनसित र स्थानीय सरकारसित समन्वय गरेर कुन ठाउँमा पुनर्स्थापन गर्ने र त्यो पछि उहाँहरूको मेडिकलका कुराहरू भए यो सबै कुराहरू उहाँ जिल्ला प्रशासन र स्थानीय सरकारसित समन्वय गरेर कार्य गरिरहेछौँ।
हजुर, त्यसमा केही चुनौती पनि छन् कि?
कुनै ठाउँबाट इन्फर्मेसन आयो भने विथिन 5 मिनटभित्र हामी टोलीलाई मुभ गर्छौँ र मुभ गरिसकेपछि त्यो भएको घटना भएको ठाउँसम्म पुग्न चाहिँ अलिक टरेनले अलिकति अप्ठ्यारो हुन्छ। त्यो टाइमली त्यति चाँडो पुग्न नसकिने अवस्था पनि हुन्छ।
त्यस्तो भएको खण्डमा यहाँहरूले हेलिकप्टर प्रयोग गर्न कतिको सहज हुन्छ?
हेलिकप्टर प्रयोगको लागि हामी जिल्ला प्रशासनमै बसिरहेको हुन्छौँ र सिडिओ सरले यदि त्यस्तो अवस्था आउँछ भने सिडिओ सरले समन्वय गरेर नेपाल आर्मीसित समन्वय गरेर हेली पनि उपलब्ध हुन्छ।
हजुर, अघि यहाँले भन्नुभयो अवेरनेसको तालिमहरू पनि दिइरहेछौँ, सिमुलेसन एक्सर्साइजहरू पनि गरिरहेछौँ भनेर भन्नुभयो होइन। हामीसँग यहाँ जिल्ला अपाङ्ग कल्याण सेवा समितिबाट अध्यक्षज्यू हुनुहुन्छ। विपदको घटनामा आधारित पूर्व अभ्यासहरू पनि उहाँहरूले गर्नुभएको रहेछ। त्यो अभ्यासहरूमा कहिले तपाईँ सहभागी हुन पाउनुभयो अथवा तपाईँको अपाङ्गता भएका क्षेत्रका व्यक्तिहरू सहभागी हुने अवसर पाउनुभयो?
हामीलाई सूचना मिलिरहेको हुन्छ, सूचनासम्म हामी छौँ र रेगुलर मिटिङमा हामी छैनौँ।
भनेको सूचनाको पहुँचमा चाहिँ हुनुहुन्छ।
हजुर।
जस्तै अपाङ्गता भएको व्यक्तिहरू चाहिँ कुनै पनि विपद आइहाल्यो भने कसरी सुरक्षित हुने भन्ने कुराहरू चाहिँ यहाँहरूको अपाङ्गता भएको व्यक्तिहरू सबैलाई जानकारी छ?
छ हजुर। अहिले यो जस्तो वडामा पनि विपद व्यवस्थापनका समितिहरू बनेका छन्, त्यसमा हाम्रा साथीहरू छन् र उहाँहरू मार्फत सूचनाहरू गाउँसम्म पनि पुगिरहेको अवस्था छ र सूचनामा हामी लिङ्केज छौँ।
हस्, धन्यवाद। अब हामीसँग यहाँ अरू स्थानीयहरू पनि हुनुहुन्छ, यहाँहरूको पनि केही प्रश्नहरू छन् अथवा तपाईँहरूको पनि केही गुनासो जिज्ञासा छ भनेदेखि म लिन चाहन्छु।
मेरो नाम कलावती महता। हाम्रो यहाँ के समस्या के छ भने यो सडक काटिन्छ नि, त्यो अव्यवस्थित तरिकाले भली ननिकाली माथि सडक तल जमिन खेतबारी भएको हुनाले त्यो सडकको बर्खायाममा यो पानी गएर पुरा बालीनाली नष्ट हुने त्यो चाहिँ समस्या छ। त्यसलाई व्यवस्थित तरिकाले भलीहरू निकालेर व्यवस्थित ठाउँमा त्यो भल निकास गरिदिनु।
तपाईँको वडा नम्बर 5 भन्नुभयो है, हामीसँग वडा नम्बर 5 को वडा अध्यक्षज्यू हुनुहुन्छ। यस्तै समस्या हो त वडा अध्यक्षज्यू? मतलब सडक बनाउँदाखेरि हामीले व्यवस्थित रूपमा सँगसँगै त्यसको सम्भावित विपदलाई पनि हेरेर सडक निर्माण गरिरहेका छौँ कि छैनौँ?
म सडक बनाउने निकायलाई यो आग्रह गर्न चाहन्छु कि उहाँले सडक काट्दाखेरि कुनै चाहिँ ओभरसियर इन्जिनियरको एस्टिमेट गरेर काट्ने चाहिँ अवस्था रहेन। जथाभावी आफ्नो डोजर बस्यो गाडीमा, उसले जता जता लग्यो उता उता त्यो बाटो कटिङ हुँदै जाने यो पहिलेको अवस्था हो। बिना त्यो टेक्निकल सपोर्ट बिना नै सडक कटिङ भइरहेका छन्, अध्ययन बिना होइन, त्यो कुनै ओभरसियर इन्जिनियरको त्यस्तो एस्टिमेट बिना नै चाहिँ सडक कटिङ भइरहेको अवस्था छ।
भनेको कुनै अध्ययन बिना,
त्यसमा पनि हामीले यो उहाँले भने जस्तै झुर्काली जाने यो सडकमा प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम त्यहाँ लगाएर हामीले भल कटिङ गरेर भल निकास त गरेका छौँ होइन। अब त्यही पनि तथापि अब ठुलो वर्षा आयो भनेपछि त्यसले छेक्न सक्दैन, नालीको व्यवस्था भइरहेको अवस्था छैन। त्यस कारणले त्यो अब केही विनाश चाहिँ भएको छ।
नगरपालिकाले चाहिँ यो बजेट योजना र पहिरोको जोखिम कम गर्नको लागि चाहिँ बजेट एलोकेट गर्ने बेलामा कतिको ध्यान दिएको छ र के कसरी गरिरहनु भएको छ? मेयरज्यूलाई सोध्न चाहन्छु।
बजेटको कुराहरू के भने हामी स्थानीय निकायसँग सीमित स्रोत साधनहरू सीमित हुन्छ, हेर्नुपर्ने सेक्टरहरू धेरै छ हामीसँग। स्थानीय निकायलाई चाहिँ सङ्घीय सरकार प्रदेश सरकारले जिम्मेवारी धेरै ठुलो दिने अनि चाहिँ स्रोत साधनहरू चाहिँ सीमित दिने के, यो हाम्रो पनि प्रब्लम हो। अनि हामीसँग आफ्नो आय स्रोतहरू तपाईँ बनाएर जानुहुन्छ। अब पहाडी जिल्लाहरूमा धेरै चाहिँ कर तिर्ने बानी पनि नेपालीहरूको कर तिर्ने बानी छैन। अब त्यो करको दायरामा ल्याउनलाई पनि बानीमा त बसाउनु पऱ्यो नि त। हामी त्यो स्टेपमा छौँ अहिले। एक 5 वर्ष त गएको छ त, अनि 5 वर्ष सुरु भएको छ, त्यो सुरु मान्छेहरूको बानी बसिरहेको छ त्यो। त्यसैले हामीसँग स्रोत र साधनहरू धेरै कमी छ। त्यसैले अब मान्छेहरूको डिमान्ड, इच्छा र आकाङ्क्षाहरू धेरै छन्। अब 11 वडा छन्, 11 वडामा चाहिँ नि हामीले स्रोत साधन पुर्याउनै पर्यो। तपाईँको चाहिँ नि एउटा वडामा त दिएर त भएन। त्यसैले तपाईँ के हो भने बजेटको जुन कुरा गर्दै हुनुहुन्छ, बजेटको चाहिँ नि हामी पूर्ण रूपले जस्तो एउटा सडक बनाउनलाई करोडौँ अरबौँको बजेट त्यहाँ पहिला हालेर अनि अर्को सडक बनाउने उसमा चाहिने परिस्थितिमा हामीसँग क्षमतामा हामी छैनौँ।
हस्, यो पहिरो सम्बन्धी विपद संवादमा सहभागी भइदिनु भएकोमा मेयरज्यू, डिएसपी साहब लगायत स्थानीय बासिन्दा, वडा अध्यक्षज्यूहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो छलफलसँगै विपद संवाद अन्तर्गत ढुक्कको आजको अङ्कबाट बिदा लिने समय भएको छ। ढुक्कको आगामी अङ्कमा हामी पहिरोको जोखिम न्यूनीकरणका उपाय र भूकम्पीय जोखिमका विविध पक्षहरूबारे सामग्रीहरू लिएर आउनेछौँ। कार्यक्रमबारे तपाईँको प्रतिक्रिया हामीलाई तल स्क्रिनमा दिएको इमेल ठेगाना वा ढुक्कको सामाजिक सञ्जालमा लेख्नुहोला। अर्को अङ्कमा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।